1000 रुपियाँ त उहाँहरूले त प्रत्यक्ष लिने भएको छ त। तपाईँहरू चाहिँ त्यो जुन कवि याखा भाइ भएको टिएलओमा तपाईँहरूले गएर पनि बुझ्नुहुन्छ, 1000 रुपियाँ त उहाँहरूले लिइसक्नु भएको छ।
1000 रुपियाँ चाहिँ किन उठाउनु पर्यो भन्ने एउटा म प्रश्न बनाउन चाहन्छु। 1000 रुपियाँ चाहिँ जुन त्यो हामी श्रमदानमा गयो, श्रमदानको दिन आयो नि, कोही कोही यहाँ यस्तो यस्तो राम्रो राम्रो सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू नै आएर आज म भ्याउँदिनँ, तपाईँहरू चिसोहरू खानेपानी श्रम गर्नेलाई भनेर 1000 रुपियाँहरू दिनुभयो है।
हामी त्यो गलत झुट प्रचार गरेर वाहियात नहुने काम चाहिँ गर्दिनौँ। जे छ सत्य छ गर्छौँ। हामी कुनै पनि सत्यतामा यस्तो झुक्ने डराउने काम कहिले पनि गर्दिनँ, गर्नेवाला पनि छुइनँ।
यहाँको चाहिँ निचोड भनेको चाहिँ देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिले चाहिँ श्रमदानमा बोलाइयो, आउने जति आए, नआएलाई हामीलाई दबाब छैन भन्ने हो त त्यति हजुर।
हजुर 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 हजुर। जस्तै अब उहाँहरूले लिनुहुन्छ भने नि उहाँहरूको नीति नियम छ भने लियोस् होइन, तर कस्तो भने श्रमदान यसरी आह्वान गर्दै गर्दा त्यही समय होइन कोही दुख बिमार होला, कोही हस्पिटल जानुपर्ने हुन्छ, कोही सुखेरी होला, कोही के होला, तर सबै श्रमदानमा सबै काम गर्छ भन्ने छैन। तर उहाँहरूले त्यो टिप्पणी गरेपछि टिपिसकेपछि हाजिरा भएपछि पास भयो, जो जाने छैन आज तपाईँहरू जानु भएन, अर्कोचोटि तपाईँहरू जानुपर्छ भनेर आह्वान पनि गर्नु सक्नुहुन्थ्यो। तर उहाँहरूले पैसा उठाउनु भयो, त्यसमा पनि हाम्रो कुनै टाउको दुखाइ छैन। तर कम्ती पनि खानेपानीको महसुलमा तपाईँले एड गरेर पैसा लिनुपर्छ भनिसकेपछि हाम्रो समस्या यहाँ हो।
जस्तै नि दाइ, त्यो 1000 रुपियाँ लिएमा लिएर खानेपानी संस्थालाई चाहिँ यति अनि टिएलओको खातामा चाहिँ यति भन्ने त्यस्तो केही चाहिँ छैन।
त्यस्तो भएको त म अहिले यहाँ तपाईँहरूको माझै छु होइन, त्यस्तो त मै मरिजाउँ, किनभने म त्यो खालको काम गर्दिनँ, हुँदैन भन्ने तरिकाले नै मैले यो खालको चाहिँ आज प्रेस मिट गरेको।
अहिलेसम्म कति उठाइसकेछ?
अब तपाईँको त्यो टिएलओमा 400 कति क्रस घर छ भन्ने सुन्नमा आएको छ। त्यतिखेर 150-200 अथवा 200 नै आए पनि 200-250 त होला नि त होइन। अब यकिनमा यति उठायो उति उठायो भन्न सक्दिनँ होइन, तर उठाएको छ। त्यहाँनिर चाहिँ मलाई पनि सोधपुछ धेरै आयो, तर मैले भने यो विषयमा हाम्रो टचै छैन। हामी खानेपानीले चाहिँ कम्ती पनि सरसही गर्छौँ, आह्वान गर्नुहोस् भनेपछि हामीले त्यो खालको गरेको मात्रै हो भन्ने कुरा चाहिँ हामीले गरेको हो।
खानेपानी उपभोक्ता समितिमा कति सदस्य छ र कति उठ्यो भन्ने देखि डाटा छ हजुर?
हामीले त त्यस्तो कति उठ्यो के गर्यो त्यो हामीसँग त्यो छैन, हिसाब किताब हामीसँग छैन।
खानेपानी उपभोक्ता समितिमा कति छ जम्मा जम्मा?
कति सदस्य हुनुहुन्छ तपाईँहरू?
ए हामी 11 सदस्य छौँ।
घरधुरी चाहिँ कति छ?
घर
ए घरधुरी अहिले तपाईँको 3275 हाराहारी छ।
त्यो एउटा टिएलओले मात्रै उठायो कि पैसा चाहिँ अरू टिएलओले
होइन, त्यो टिएलओले त पैसा कलेक्सन गरिसक्यो। अनि आज मैले आजको मिति राखेर सगरमाथा टिएलओ र ऊ के अरे त्यो टिएलओ समान्तर टिएलओलाई आह्वान गरेको थिएँ, तर उनीहरूको विप जारी पनि त्यो खालको रहेछ, जो आउँदैन त्यसलाई पैसा लिने। अनि
तिनीहरूले चाहिँ लिएको छ कि छैन? सामान
त्यो मैले रोकिहालेँ। आज गएको भए यता मैले लगेको भए त्यो पैसा चाहिँ उनीहरूले जति लिन्छ नलिएको खानेपानीलाई एड गरेर लि भनेर चाहिँ आदेश आयो क्या। अनि तपाईँको आदेश मैले मान्नुपर्ने के हो, म को हो तपाईँहरूको आदेशमा चल्नुपर्ने भनेर भने यसरी भने म यो क्लियर गर्छु अनि मात्रै काम गर्छु भनेर आजको श्रमदान चाहिँ मैले रोकेको।
त्यो पैसा चाहिँ कुन उद्देश्यले उठाएको रहेछ? अब तपाईँहरू कस्तो प्रक्रियामा जानुहुन्छ त्यो पनि भन्नु।
अब हामीले त त्यो पैसा के को लागि उठायो, उहाँहरूले के को लागि पैसा कलेक्सन गर्नुभयो, त्यसमा त अब हामी अनभिज्ञ नै छौँ। हामीलाई त्यो हामी देउराली खानेपानी त्यसमा हामीलाई थाहा छैन होइन, उहाँहरूले के को लागि उठाउनुहुन्छ के को लागि गर्नुहुन्छ त्यो त उहाँहरू आफै जवाबदेही हुनुहुन्छ होला भन्ने लाग्छ मलाई।
अब के प्रक्रिया हुन्छ त? अब पैसा त उठाउनु भएछ उहाँहरूले होइन, अब अगला प्रक्रिया
तपाईँहरूले चाहिँ के गर्नुहुन्छ संस्थाले चाहिँ?
संस्थाले अब हामीले अहिले यहाँ प्रेस मिट गऱ्यौँ, हामीले वाडामा पनि गएर एउटा चाहिँ पत्र थमाएर वाडासँग पनि समन्वय गर्छौँ र यही कुराहरू चाहिँ अब स्थानीय तहले चाहिँ यसरी उठाउने छ कि अथवा एउटा नीति नियम छ कि अब नीति नियम छ भने भनिदिनु पर्यो, होइन भने कम्ती नै 1000 जस्तो शुल्क चाहिँ लिनु अति दुःख हो भन्ने तरिकाले यो खालको काम पनि हामी गर्छौँ भन्ने मैले अर्डर गरेको छु।
भनेपछि त देउरालीमा खानेपानी उपभोक्ता समितिको नाममा टिएलओले पैसा उठाउने होडबाजी चल्यो।
गर्ने जस्तो होइन।
खै अब त्यस्तै देखियो। आज चाहिँ दुईवटा टिएलओलाई मैले रोकेँ, योभन्दा अगाडि चाहिँ भएकै हो।
जस्तो हजुरहरूले चाहिँ यो जुन श्रमदानमा आउने जुन सूचना चाहिँ यहाँहरूले समितिबाटै गर्नु भएर भएको भए चाहिँ यस्तो हुन्थेन।
हजुर
हजुरहरूले टिएलओलाई भन्नुभयो अनि टिएलओले चाहिँ कसरी गर्ने भन्ने त्यस्तो भयो कि?
होइन, हामीले कस्तो छ भने नि तपाईँको हाम्रो धरान 5 अन्तर्गत 24वटा टिएलओ छ। 24वटा टिएलओले चाहिँ कम्ती नै भइपरि आएको गतिविधिमा हाम्रो पनि सरसहयोग सहकार्य हुन्छ भन्ने खालको त्यो खालको कन्डिसन थियो। त्यही भएको कारणले गर्दाखेरि ल तपाईँहरू पनि सक्नुहुन्छ, तपाईँहरू पनि समय दिनुहुन्छ भने हाम्रो यो खालको काम छ, ल आउनुहोस् भनेर भन्ने त्यो हामीले आह्वान गर्ने उहाँहरूलाई नै हो होइन। तर उहाँहरूलाई आह्वान गरिसकेपछि उहाँहरूको गतिविधि चाहिँ यो देखियो, यो देखिएपछि कम्तीमा नि भोलि त यहाँनिर चाहिँ धेरै चाहिँ विध्वंस हुन्छ, यहाँनिर धेरै चाहिँ मारामार हुने कन्डिसन पनि हुन्छ भनेर मैले आज कम्तीमा पनि जो नजाने आज लगभग सगरमाथा टिएलओमा पनि 300 350 होला, अर्को टिएलओमा पनि तपाईँको लगभग 250 300 होला, त्यसमा कम्ती 100-150 जना आयो भने अन्यलाई त पैसा उठ्ने भयो नि त होइन। त्यही भएको कारणले यो काम चाहिँ रोकिहाल्नुपर्छ भनेर मैले बिहान रोकेकै हो।
तपाईँहरूले कतिवटा टिएलओलाई आह्वान गर्नुभएको थियो श्रमदानमा आउनु भनेर?
हजुर, हामीले जस्तै अब यो कम्ती पनि टिएलओको मातहतबाट सघाउने काम हुँदै गर्दाखेरि लगभग हाम्रो अब आज दुईवटा टिएलओ गरेर भोलि अर्को गर्दा लगभग त्यो हाम्रो 300-350 लिटरको ट्याङ्कीबाट चाहिँ पानी आउने काम सम्पन्न हुन्थ्यो। कम्ती पनि आज उहाँहरूलाई गरिसकेपछि अर्कोचोटि एकचोटि अन्य टिएलओलाई खबर गर्ने भन्ने उद्देश्य थियो मेरो है। तर आज यो खालको गतिविधि भएपछि मैले आजै रोकेँ।
पालै पालो त्यो टिएलओ।
पालै पालो। हजुर,
कति काम सक्यो खानेपानीका?
अहिले अब हामीले जस्तै अब हाम्रो तल बोरिङको काम चाहिँ मैले त्यो जङ्गल तपाईँको खैरेनीसम्म जङ्गल एरिया चाहिँ पाइप बिछाइसकेको छु होइन। किनभने मलाई पनि धेरै डर त्रास थियो। म जङ्गलको बिच 720 मिटर तल पानमारीदेखि त्यो बिच जङ्गलमा मैले बिचमा छिरेँ है, बिचमा तलदेखि बिचमा छिरेँ, बिचदेखि खन्दै खन्दै तपाईँको त्यो बोरिङ गरेको ठाउँमा पुऱ्याएँ। अनि त्यसपछि फेरि माथिबाट घुमेर फेरि बिचबाट खनेर निकालेको। त्यसमा प्रत्यक्ष हाम्रो सोडियम दाई पनि हुन्छ, सोडियम दाई अब नजिकको पत्रकार दाई भएको हैसियतले उहाँलाई मैले खबर गरेँ। त्यतिखेर उहाँलाई पनि प्रत्यक्ष थाहा छ। त्यो खनिसकेपछि त्यसरी गरेँ। अनि मलाई चाहिँ अलिकति माथि यो खैरेनीको वन क्षेत्रमा चाहिँ अलिकति हामीले नै अलिकति हेरिरहेको हाम्रै क्षेत्राधिकार परेर चाहिँ अलिकति मलाई अलिकति कम डर थियो। नभए तल चाहिँ मलाई कतिखेर उठाउँछ कतिखेर पक्रिन्छ भन्ने पनि थियो। तपाईँको त्यहाँ एक डोको दाउरा ल्याउँदै गर्दा पनि पक्रिँदैछ क्या समितिले। अनि यसरी डर त्रासले गरिरहेको काम अहिले हामीले खैरेनीसम्म चाहिँ जङ्गलमा चाहिँ पाइप पुरेर पनि ल्याइसक्यो। अनि त्यो अहिले विद्युतको काम पनि हुँदैछ होइन। अस्ति 3टा पोल खन्यो र आज नआएर आज काठहरू सबै भेला पार्छौँ अनि भोलिदेखि आउँछौँ अध्यक्ष भन्नुभएको छ उहाँहरूले होइन, जो ठेका लागेको छ उहाँ व्यक्तित्वले। र भोलिदेखि हाम्रो कन्टिन्यू काम हुन्छ। काम भइसकेपछि हाम्रो ट्रान्समिटर पहिले हाम्रो भित्र गाड्ने थियो, तर भित्र एकान्तमा भएकोले गर्दा चोरी होला होइन, टुटफुट आउला भनेर चाहिँ हामीले बाटोमै राख्ने निदो गऱ्यौँ। र त्यसपछि हामीले कालो खालको फेसभित्र लगेर हामीले चाहिँ त्यो मोटर राख्ने ठाउँमा चाहिँ 10 बाई 4 को एउटा कोठा पनि निर्माण गर्ने चाहिँ भन्ने कुरो आएको छ। त्यो निर्माण गरेपछि त्यहीँभित्र मोटर राख्ने होइन, बत्तीको प्लगहरूदेखि लिएर एउटा रेखदेखमा पनि एउटा चाहिँ बस्ने कोठासम्म पनि बनाउने हाम्रो चाहिँ उद्देश्य छ त्यो। यो चाहिँ भयो हाम्रो बोरिङको पानी। र जस्तै हामीले अहिले माथि 300, 3.5, 3 लाख, 350 लिटरको खानेपानीको, 3.5 लाख खानेपानीको ट्याङ्कीबाट चाहिँ अहिले हामीले तल्लो देउरालीतिर चाहिँ चलिरहेछ। र त्यहाँको चाहिँ भोलि पर्सि चाहिँ बर्खायाममा धमिलो खोला आउँदा पनि त्यहाँको जरुवा पानी भएकोले साङ्लो हुन्छ र मैले त्यो पानी पनि तपाईँको देउराली चोकमा झार्ने निदो गरेर 110 पाइप मैले चाहिँ त्यहाँनिर ल्याइसकेको छु। मैले दुईचोटि अब मागेर हुन्छ कि रुई कराई गरेर हुन्छ कि तपाईँको चाहिँ दुईचोटि गरेर 1600-1700 मिटर पाइप ल्याइसकेको छु। र अपुग नभएको चाहिँ हामी खानेपानी अफिस आफैले पनि 11.5 लाख, 11 लाख बराबरको चाहिँ हामीले पाइप खरिद गरेर त्यो काम गर्दैछौँ। अनि त्यही पानी चाहिँ आज उपभोक्ता माझ ल्याउनुपर्छ भन्दै गर्दाखेरि यस्तो खालको गतिविधि भएपछि मैले तत्कालै रोकेको हो।
समापन गरिदिनु।
ल, यति भन्दै मैले जे छ जस्तो छ मैले राख्नुपर्ने कुराहरू तपाईँहरू माझ मैले राखेँ होइन। सत्य तथ्य कुरा आउनुपर्छ, कोही पनि थिचोमिचो कोही पनि तलमाथि हुनु हुँदैन। किनभने हामी एउटा समाजमा बस्दै गर्दा हामी एउटा चेतनशील प्राणी भइरहेको हुँदै गर्दाखेरि कसैले चाहिँ धाक धम्की दिएर चाहिँ भोलि आइनस् तेरो सिफारिस रोक्छु, तँलाई कारवाही गर्छु इत्यादि यस्ता कुराहरू चाहिँ टिएलओले आइँदादेखि अबको आउने दिनमा चाहिँ यस्ता खालको गतिविधि पनि नगरोस् भन्न चाहन्छु। र तपाईँहरूले पनि कम्तीमा पनि पत्रकार दाजुभाइ अथवा मित्रहरूलाई पनि के भन्न चाहन्छु भने स्थानीय सरकारसँग पनि तपाईँहरूले गएर यस्ता कुराहरू पनि पठाइदिनु अथवा औँलाइदिन हुन अनुरोध आग्रह गर्दछु। यति भन्दै आजको यस कार्यक्रम यहीँ सकेको घोषणा गर्न चाहे। हस् त, धन्यवाद।
नमस्कार, म कवि चन्द्र याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
आजको यो सामुदायिक टोल विकास संस्थाद्वारा आयोजित पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको यो पत्रकार सम्मेलन गर्नुपर्ने कारण चाहिँ केही दिन अगाडि देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा सामुदायिक टोल विकास संस्थाभित्र उब्जिएका प्रश्नहरूको उत्तर दिनलाई आज यो आयोजित पत्रकार सम्मेलन गरिएको हो र यसको बारेमा हामीले एउटा प्रेस विज्ञप्ति रिलिज गरेका छौँ र यो प्रेस विज्ञप्ति म वाचन गर्न गइरहेको छु। मिति 2083 2 महिना 29 गते प्रेस विज्ञप्ति। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति हाम्रो वडा र समुदायको साझा गौरव हो। यो केवल एउटा संस्था मात्र होइन, हाम्रो एकता, श्रम, त्याग र सामूहिक भावनाको प्रतीक पनि हो। सरकारी बजेटभन्दा बढी जन श्रमदान र समुदायको अथक योगदानबाट यहाँसम्म आइपुगेको यो संस्थाप्रति हामी सबैको उत्तिकै जिम्मेवारी, सम्मान रहनुपर्छ भन्ने विश्वास हामीले राख्दै आएका छौँ। यसै विश्वासका साथ सामुदायिक टोल विकास संस्था विगतदेखि नै देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको आह्वान गरेका विभिन्न श्रमदान कार्यक्रमहरूमा सहभागी हुँदै आएको छ। चाहे खानेपानी ट्याङ्की निर्माण होस्, पाइपलाइन विस्तार होस् वा अन्य सामुदायिक कार्य, हामी सधैँ समुदाय हितको लागि अग्रपङ्क्तिमा उभिएका छौँ। हालै पानमारा जङ्गल क्षेत्रमा रहेको डिप बोरिङ पाइपलाइन विस्तार कार्यमा पनि सयौँ सदस्यहरूको उत्साहजनक सहभागिता रह्यो। समुदायको हितका लागि समय, श्रम र पसिना बगाउने सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तर श्रमदानमा सहभागी हुन नसकेका सदस्यहरूको सम्बन्धमा गरिएको निर्णय आज आएर हेर्दा उचित रहेनछ भन्ने महसुस भएको छ। विकास निर्माणका कार्यमा सहयोग जुटाउने सद्भावनाका साथ रु 1000 सहयोग रकम उठाउने निर्णय गरिएको थियो। त्यसबाट प्राप्त रकम सामुदायिक हितका काम जस्तै CCTV मर्मत तथा ग्रास कटर खरिदमा प्रयोग गर्ने सोच थियो। हाम्रो नियत समुदायको हित बाहेक अन्य केही थिएन। तर कहिलेकाहीँ असल उद्देश्यका साथ चालिएको कदम पनि गलत साबित हुन सक्छ। बहुमतको निर्णयलाई सम्मान गर्दै नेतृत्वले सहमति जनाउँदा आज आएर हामीले आत्मसमीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। नेतृत्वको हैसियतले यस निर्णयको सम्पूर्ण नैतिक जिम्मेवारी म स्वयं लिन्छु। यस निर्णयका कारण देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष श्री लक्ष्मी लिम्बूज्यू तथा सम्पूर्ण पदाधिकारीहरूमा पर्न गएको असहजता पीडाप्रति म गहिरो दुःख व्यक्त गर्दछु। साथै समुदायका सदस्यहरूमा समेत पर्न गएको भावनात्मक असरप्रति हामी क्षमा प्रार्थी छौँ। हामीले सङ्कलन गरेको सम्पूर्ण रकम सम्बन्धित सदस्यहरूलाई फिर्ता दिने निर्णय गरेका छौँ। यो निर्णय केवल रकम फिर्ताको विषय होइन, आफ्नो कमजोरी स्वीकार गर्ने साहस, आत्ममूल्याङ्कन गर्ने संस्कार र समुदायप्रतिको सम्मानको प्रतीक पनि हो। समुदायको विश्वास नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। यदि त्यो विश्वासमा कतै आँच पुगेको छ भने पदमा बसेर मात्र त्यसको क्षतिपूर्ति सम्भव हुँदैन। त्यसैले संस्थाको गरिमा, नैतिकता र स्वाभिमानलाई सर्वोपरि ठान्दै आजकै मितिदेखि लागू हुने गरी हामी सम्पूर्ण पदाधिकारीहरूले सामूहिक रूपमा राजीनामा दिई नयाँ नेतृत्वको लागि मार्ग प्रशस्त गर्ने निर्णय गरेका छौँ। मेरो नेतृत्वमा रहेको पहिलो र दोस्रो कार्यकालमा हरेक कठिन मोडहरूमा साथ, विश्वास र हौसला दिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू तथा करिब 450 सदस्य परिवारप्रति म जीवनभर ऋणी रहनेछु। तपाईँहरूको माया, विश्वास र साथ नै मेरो सबैभन्दा ठुलो शक्ति थियो र सधैँ रहनेछ। आज म पद छोड्दैछु, तर समुदायको माया, जिम्मेवारी र सेवाभाव कहिल्यै छोड्ने छैन। पदमा रहौँ वा नरहौँ, तपाईँहरूको सुख दुःखमा साथ दिने एउटा सामान्य साथी, भाइ र सहयात्रीको रूपमा सधैँ उपस्थित रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्त्यमा जानाजान वा अन्जानमा मबाट तथा हाम्रो टोल विकास संस्थाबाट भएका कमी कमजोरीप्रति सम्पूर्ण समुदायसँग क्षमा याचना गर्दछु। आगामी दिनमा हाम्रो समुदाय अझ एकताबद्ध, समृद्ध र प्रगतिशील बनोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद। कवि चन्द्र याखा, अध्यक्ष, सामुदायिक टोल विकास संस्था। ल, 1000 रुपियाँ चाहिँ किन उठाउनु पर्यो भन्ने एउटा म प्रश्न बनाउन चाहन्छु। 1000 रुपियाँ चाहिँ जुन त्यो हामी श्रमदानको दिन आयो नि, कोही कोही यहाँ यस्तो यस्तो राम्रो राम्रो सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू नै आएर आज म भ्याउँदिनँ, तपाईँहरू चिसोहरू खानेपानी श्रम गर्नेलाई भनेर 1000 रुपियाँहरू दिनुभयो है। 1000 रुपियाँ उहाँहरूले धेरैजनाले दिनुभयो होला तपाईँहरूलाई होइन, हाम्रो टिमलाई दियो, कसै मागेको पनि थिएन, दिएर ल यसो गर्ने भने। अनि कसै कसैले चाहिँ अब कसै कसै भएन, पैसा दिएर के अरे मान्छे लगाउनुहुन्छ क्या। त्यसो गर्दाखेरि एभरेजमा 1000 र 1200। अनि त्यसो गर्दा हामीले यस्तो पनि निर्णय गरौँ होइन, 500 चाहिँ एउटा जरिवाना, एउटा एकरूपता ल्याउनलाई चाहिँ ट्राई गरिएको थियो क्या हामीले। एकरूपता भन्नाले 450 घरधुरीमा सबैको यो श्रममा जाओस् भन्ने हेतुले चाहिँ एउटा चाहिँ त्यो गरिएको थियो। त्यो चाहिँ अब फेलर खाइयो भनौँ न, किनभने एकरूपता भन्नाले उहाँले पैसा दिए भने त एउटा श्रम गरे बापत भयो नि त, त्यो पैसाले चाहिँ हामी विकास निर्माण खर्च गर्ने भनेर चाहिँ ट्रायल गरिएको थियो। त्यो चाहिँ हो। अब यो समाचारले के के भन्छन्, कसरी लेख्छन्, अब मेरो टिम यहीँ छ होइन, त्यही हो, उठेको रकम यति नै हो। अब यसलाई श्रमदान भन्दा पनि हामीले त माइन्युटै तयार पारेको छौँ नि, त्यो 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 जरिवाना भन्दा पनि सहयोग स्वरूप उठेको रकम चाहिँ हामी तत्काल लगानी गरिहाल्छौँ नि भनेर माइन्युटै तयार पारेको छौँ। त्यो एक पैसाको कोषमा राख्ने होइन, त्यो उठेको रकम चाहिँ गरिहाल्ने भनेर निर्णय पनि हामीले यो सिसी क्यामेरा 17वटा सिसी क्यामेरा छ, अहिलेसम्म छैन, एउटा पनि चलायमान छैन, किनभने पैसा छैन। यसलाई चाहिँ अब कति भ्याउँछ यो उठेको पैसाले, यसलाई चलाउँ भनेर चाहिँ गरिएको थियो। अनि यो चन्दा आतङ्क भन्ने कि के भन्ने त, हामी त माइन्युटै छ हामीसँग
अहिले अनि हेर्दा सदस्यहरूबाट चाहिँ यस्तो विरोध आएको होइन, अध्यक्षज्यूबाट मात्रै हो एकल। अस्ति पत्रकार सम्मेलन गर्नुभयो नि, अब दिनेले चाहिँ विरोध गर्नु भएको छैन होइन।
भन्नाले। त्यस्तो अब समाजमा सबै मान्छे एक नाचको हुँदैन होस्, यो समाजमा विरोध गर्ने मान्छेहरू पनि चाहिन्छ। विरोधलाई सम्मान गर्दै विरोध गर्नेको उहाँहरूको विरोधलाई हामीले आत्मसात गर्दै सही विरोधलाई चाहिँ हामीले मूल्याङ्कन गर्दै सच्याएर अगाडि बढ्ने हो। तर यहाँ केही केही सदस्यज्यूहरू मेरो टिएलओभित्र यस्तो सदस्यज्यूहरू हुन्छ, बिना के अरे निराधार आरोपहरू सधैँ लगाइराख्नुहुन्छ होइन। उहाँको सम्पत्ति, उहाँहरूमाथि सम्पत्तिको घमण्ड छ होइन, उहाँहरूको त्यो व्यक्तित्वको घमण्ड छ होइन। यो समाज भनेको त नि हाम्रो तल्लो देउरालीको समाज भनेको लुटी ल्याऊ भुटी खाऊ के भन्छ नि, एउटा बिहान काम गरेर बेलुका चाँजो पाँजोको भात खाने समाज हो। तर सबै समाज यहाँ त्यस्तो धनीमानी छैन नि होइन। धनीमानी भन्नाले अलिक केही होइन राम्रो व्यक्तिहरू हुन्छ, तर त्यो राम्रो व्यक्तिको मारमा हामी सधैँ परिरहेको छौँ, किनभने उहाँहरू पैसा पावरले चल्नुहुन्छ क्या। तर हामी भनेको पैसा छैन, हामी त श्रमदान जाउँ है भनेपछि जानै पर्छ, किनभने श्रमदान गएन भने त अब फेरि उयो अर्को हुन्छ। त्यसो गर्दाखेरि हामी चाहिँ जहिले पेलिराख्यौँ, पिल्सिराखेका छौँ। त्यो समुदाय भनेको हाम्रो चाहिँ एउटा नर्मल क्याटेगोरी, जहाँ चाहिँ हामी गर्नुपर्छ भनेर समाजको लागि काम गर्नुपर्छ भनेर अगाडि बढिराखेका छौँ। तर कोही यस्ता सदस्यज्यूहरू हुनुहुन्छ जो चाहिँ हाम्रो जहिले तहिले नकारात्मक कुरोहरू है, नकारात्मक कुरो फिजाइराख्नुहुन्छ। त्यस्ता सदस्यहरूलाई पनि यहीँबाट म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सधैँ भलो शुभ होस्।
त्यतिखेर तपाईँहरूले सामूहिक राजीनामा दिइराख्नु भएको, सामूहिक राजीनामा तपाईँको हुरुममा दिँदैछन् सबै यहाँको चाहिँ।
हजुर हजुर, सोध्नुहोस् न, उहाँ सोही छ, मैले दिनु उहाँहरू, किनभने उहाँहरू भनेको पनि यो समाजलाई के गरौँ भनेर तातिएका, यो भर्खर यो नयाँ टिम हो, योभन्दा अगाडिको मेरो कार्यकालमा चाहिँ अरू थियो, तर अहिलेका यो टिमहरू भनेको चाहिँ अब हामी यो समाजलाई केही परिवर्तन गर्नुपर्छ दाजु भनेर मलाई साथ दिएर आएका यो नयाँ टिमहरू हुन्। र उहाँहरूले यो टिममाले एउटा सहयोग गर्ने भावना लिएर आएका थिए, तर हामी चुक्यौँ भनौँ न, एउटा त्यो तरिकाले मैले नेतृत्वको हिसाबले मैले स्वीकार गर्नुपर्छ।
भनेपछि तपाईँहरूको यो सामूहिक राजीनामाको मुख्य सन्देश चाहिँ के हो?
अब यो मुख्य सन्देश चाहिँ भनेको म विशेष गरेर म समाज सेवामा लगाव राख्ने व्यक्ति हो। मलाई भ्रष्टाचार गर्न आएन अहिलेसम्म, विशुद्ध समाज सेवामा लागेको कुरो आदरणीय पत्रकार सोडिमाङ दाई यहीँ हुनुहुन्छ, मैले समाजको लागि के गरेको छैन होइन, उहाँलाई राम्रै थाहा छ, किनभने उहाँ पनि पोख्त, उहाँले मलाई टिएलओ अध्यक्ष उहाँ हुनुहुन्थ्यो, त्यहाँदेखि मलाई सुम्पिनु भएको, उहाँले सुम्पिँदाखेरि टिएलओ अध्यक्षबाट सुम्पिँदा एउटा माइनोट दिनुभएको थियो उहाँले, र एउटा विधान दिनुभएको थियो, त्यति नै दिनुभएको थियो। त्यहाँदेखि मैले कसरी चलाएँ होला उहाँलाई थाहा छ, यहाँ यो क्षेत्रको भोगाई पीडा होइन दुःख त उहाँलाई थाहा छ। उहाँलाई बरु इन्टरभ्यू लिनुहोस् पत्रकारज्यूलाई नै भरे होइन, यो ठाउँको भेगको बारेमा कति दुःख हुन्छ भनेर होइन, त्यो तरिकाले। अनि यो सामूहिक राजीनामाको उद्देश्य के भयो भने हामी माथि लागेको आरोपमाथि चाहिँ अब हामीले सत्कर्मको लागि समस्यामा लाग्दै गर्दा यस्ता हिसाबले
राजीनामा दिएर
नयाँ नेतृत्वको लागि।
मार्ग प्रशस्त गर्ने, अरू नेतृत्व आउनुहुनेछ होला, उहाँले कसरी चलाउनुहुन्छ भनेर चाहिँ मार्ग प्रशस्त गरेर चाहिँ आज यो चाहिँ एउटा नैतिकताको आधारमा दिएको राजीनामा, अरू त्यस्तो खासै केही होइन। ल नमस्कार।